पहिले पहिले क्यान्सर भन्ने बित्तिकै आत्तिहाल्ने र मरिन्छ भन्ने आम मानिसहरूको बुझाइ तथा मानसिकता थियो। तर अहिले सुरुवाती चरणमा नै क्यान्सरको परीक्षण गरे उपचार भने सम्भव देखिन्छ। पछिल्लो समय विभिन्न प्रविधिको विकाससँगै स्वास्थ्यको क्षेत्रमा पनि ठूलो सफलता भएको महसुस गर्न सकिन्छ। सामान्य रोगको कारण जीवन समाप्त हुने अवस्थाबाट आज हरेक रोगको उपचार हुने ठाउँमा हामी आइपुगेका छौँ। क्यान्सरको परीक्षण गर्दा सुरुवाती चरणको क्यान्सर भएमा 95% निको हुने सम्भावना हुन्छ, तर अन्तिम अवस्थाको क्यान्सर भने 12-13% मात्र निको हुने चिकित्सकहरूको भनाइ छ।
क्यान्सर हामीले दुई किसिमले वर्गीकरण गर्नुपर्ने हुन्छ। एउटा चाहिँ हामीले आफै रोक्न सकिने किसिमका क्यान्सरहरू जुन चाहिँ हामीले हुन नदिन सकिन्थ्यो, त्यस्तो खाले क्यान्सरहरूबाट चाहिँ बच्नको लागि हामीले गर्ने सबै उपायहरू हामीले अपनाउनु पर्यो होइन। क्यान्सर हुने कारक तत्त्वहरूबाट हामी टाढा बस्नु पर्यो र क्यान्सरलाई चाहिँ छिटो पत्ता लगाउनलाई हामी अलिक जागरुक हुनु पर्यो है। किनभने क्यान्सरले सुरुमा लक्षण देखाउँदैन, सामान्य लाग्छ र जब त्यो जटिल हुँदै जान्छ त्यसपछि मात्रै यसले लक्षणहरू दिने र त्यसपछि जटिल भएर उपचार सफल नहुने किसिमको अवस्था आइपुग्ने हुँदाखेरि सुरुवाती चरणमा नै पत्ता लगाउनुपर्छ। अझ त्योभन्दा पनि अगाडि क्यान्सर हुन नै नदिनुको लागि गर्नुपर्ने कुराहरू हामीले गर्नु पर्यो। जस्तै सुर्तीजन्य पदार्थबाट टाढै बस्नु पर्यो होइन, हामीले खानपिनहरूमा ध्यान दिनु पर्यो, यो रक्सीहरू खानु भएन, यो रातो मासु बोसो युक्त चिल्लो पदार्थहरू धेरै खानु भएन, पुरानो बट्टामा राखेका चिजहरू खानु भएन।
क्यान्सर नेपालमा मात्र लाग्ने रोग भने होइन। हरेक वर्ष फेब्रुअरी 4 मा संसारभर क्यान्सर दिवस मनाउने गरेको छ, जसमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्ने गरिन्छ। रोग लाग्नु र उपचार गर्नुभन्दा पनि महत्त्वपूर्ण कुरा रोग लाग्न नदिनु हो, जसको लागि हामीले हरेक दिन लिइरहेको हावा, पिउने पानी तथा सेवन गरिरहेका खाद्य पदार्थहरू पर्दछन्। अहिले नेपालको डाटालाई हेर्दा पुरुषहरूमा सबैभन्दा बढी क्यान्सर फोक्सोमा देखिन्छ। त्यस्तै क्रमशः पेटको क्यान्सर, प्रोस्टेट क्यान्सर, हड्डी क्यान्सर र रगतको क्यान्सर प्रमुख देखिन्छ। महिलाहरूमा स्तनको क्यान्सर, पाठेघर क्यान्सर र फोक्सोको क्यान्सर प्रमुख हुन्। विभिन्न क्षेत्रले स्वास्थ्यको सन्दर्भमा थुप्रै पहल कदमी गर्दै आइरहेका छन्, जसमा नेपाल सरकारले ल्याएको स्वास्थ्य बिमा कार्यक्रम तथा विभिन्न सहायता कार्यक्रमहरू प्रमुख हुन्। त्यस्तै सङ्घीय सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारले आफ्नो क्षेत्रमा आफ्नो रणनीतिसहित विभिन्न टेवा पुर्याइरहेका छन्। नगरपालिकाभित्र रहेका विभिन्न स्वास्थ्य सङ्घ संस्थाहरूमा पर्याप्त दक्ष जनशक्ति देख्न सकिन्छ। त्यस्तै तल्लो तह, वडा तथा टोल टोलमा विभिन्न समयमा स्वास्थ्य शिविरहरू समेत चलाएको देख्न सकिन्छ।
साथी मेयर साहब दीपक रिसाल उहाँले चाहिँ स्वास्थ्यमा ठुलो एउटा अवार्ड पनि पाउनु भएको छ र उहाँले धेरै हस्पिटल जस्तै भक्तपुर क्यान्सर हस्पिटल, जस्तै मुटु रोगको लागि गङ्गालाल हस्पिटलसँग पनि उहाँले सम्झौता गर्नुभएको छ कि हामी गोकर्णेश्वर नगरवासीहरूलाई यदि क्यान्सर डिजिटल लाग्यो भने हामी लगभग 4.5 लाख, 4 लाखसम्मको सरकारी अब नगरपालिकाको हिसाबले हामी 4.5 लाखसम्म पाउँछौँ। मेरो नगरपालिकाले जस्तै देशभरिको सबै नगरपालिकाले मेयर साहबहरूले एउटा राम्रो कार्यक्रम यस्तै स्वास्थ्य सम्बन्धी धेरै ठुलो यो क्यान्सरको लागि सबैले कार्यक्रम गरिदिनु भयो अथवा सम्बन्धित हस्पिटलसँग एग्रिमेन्ट गरेर सम्झौता गरिदिनु भयो भने धेरै बिरामीहरूले क्यान्सरबाट छिट्टै छुटकारा पाउन पनि सक्नुहुन्छ।
नेपाल सरकारले लागू गरेको स्वास्थ्य बिमा कार्यक्रमबाट कोही नगरवासी वञ्चित नहुन् तथा विपन्न नगरवासीहरूलाई टेवा पुगोस् भन्ने उद्देश्यले प्रत्येक घरको निशुल्क बिमा नगरपालिका आफैले गरिदिएको छ, जसलाई हेर्दा नगरवासीहरूले बिमा बापत बुझाउनु पर्ने 3500 रुपैयाँ समेत बुझाउनु पर्दैन। नगरपालिकाले नगरवासी सबैलाई समान अवसर होस् र आर्थिक अभावको कारण कसैको ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यले स्वास्थ्यमा लगानी गरेको हो।
आर्थिक विपन्नबाट 1 लाखको सुविधाहरू पाएको थिएँ, 1 लाखको सुविधा। अनि हाम्रै जिल्लाबाट नगरपालिकाले महिनाको 5-5 हजार चाहिँ सुविधाहरू दिनुभएको थियो। यस गोकर्णेश्वर नगरपालिकाले दिइरहेको सुविधाहरू चाहिँ हाम्रो प्रत्येक गाउँपालिकाबाट दिएको भए अझै राम्रो हुने थियो।
त्यस्तै नेपाल सरकारले विपन्न परिवारलाई विपन्न नागरिक औषधि उपचार निर्देशिका 2080बाट प्रारम्भ गरे पश्चात विपन्न कोषबाट 1 लाखसम्मको औषधि उपचार दिँदै आइरहेको छ। साथै बागमती प्रदेश सरकारले पनि विपन्नताको प्रमाणपत्र भएका तथा सिफारिस भएका नागरिकलाई 50,000 बराबरको सेवा उपलब्ध गराउँदै आइरहेको छ।
गोकर्ण नगरपालिकाले चाहिँ हामीलाई सुविधा दिनुभएको छ।
स्वास्थ्य बिमाको अनि विपन्नको त्यो सबै सुविधाहरू लिएको छौँ। लिएर चाहिँ अब राम्रै भइरहेको छ।
सहयोग गरेर धेरै धन्यवाद छ, गरिराख्नु भएको छ, धेरै राम्रो परिवारसँग बसिरहेको छु, उपचार हुँदैछ सहयोग आदि हामीले धेरै सहयोग गर्नु बाँकी नै छ सरकारले। बाँचिन्जेल एकदम खुसी राखिदिउँ।
अब मोदी सरकारले त सहयोग त गरेकै छ, नगरेको होइन, गरिरहेको छ। गर्दा गर्दा नि सिद्धिन्छ, अलिअलि पैसाले नपुग्ने रहेछ। एउटै सुईले कोही 30,000को चाहिन्छ, 22,000को चाहिन्छ, कहाँ लाख भएर त केही पनि होइन रहेछ।
नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत नगरपालिका आफैले गरिदिएको बीमा बापत 1 लाख, सङ्घीय सरकारको विपन्न कोषबाट 1 लाख, प्रदेश सरकारको विपन्न कोषबाट 50,000, यी सबै रकमको उपचार पश्चात पनि निरन्तर उपचार गरिरहेको खण्डमा अस्पताल तथा नगरको सिफारिसमा बिमाबाट थप 1 लाख र यो पनि सकिएपछि नगरपालिकाको तर्फबाट 1 लाख गरी जम्मा 4,50,000 बराबरको उपचार सहायता पाउँछन्।
र साथमा हामीलाई बिमाबाट दिएको चाहिँ 1 लाख रुपियाँ बिमाबाट अनि प्रदेश सरकारबाट दिएको पैसा सिधेर पनि अर्को प्रोसेसिङ गरेर हामीलाई जम्मा टोटल्ली अहिलेको फेरि थप एक गर्दाखेरि 4.5 लाख त हामीले पाइसकेका छौँ।
साथै स्वास्थ्य बिमाले नागरिक दायित्वको रूपमा लिने 10%, 15%, 20% अस्पतालका नियमअनुसार लिने रकम पनि नगरपालिका आफैले गरिदिन्छ, जुन कारण नगरवासीहरू पूर्ण बिमा पाउँछन्। साथै गोकर्णेश्वर नगरपालिकाले क्यान्सर रोगीको हकमा भने विभिन्न अस्पतालहरूमा सम्झौता गरी पीडितलाई थप सहजता दिलाएको छ। हाल भक्तपुर क्यान्सर अस्पतालमा उपचार गरिरहेका बिरामीहरूको नगरपालिका प्रतिको यो प्रतिक्रिया सुनौ।
अनि गोकर्णेश्वरको उसले चाहिँ राम्रो गरेछ हस्पिटलले होइन। अनि मैले अब बिमामा पनि अब म चेक गरेँ, यहाँ पनि राम्रो गरेँ, उहीँबाट पत्ता लगाएको हो होइन। अब मलाई उहाँ चेक गर्दाखेरि अनि म हिँड्न नसक्ने भइसकेको थिएँ होइन, हिँड्न नसक्ने भइसकेको थिएँ। अनि त्यो भएर अनि उहाँ डाक्टरले जचाएर अनि म टिचिङमा रिफर गरिदिनु भयो होइन, के भयो कसो भयो भनेर। अनि उहाँ गइसकेपछि उहाँ रिफर गरेर उहाँ गएपछि छातीको सिटी स्क्यान गरेर आउनु भन्नुभयो होइन, सिटी स्क्यान गरेर आउनु भन्नुभयो। अनि त्यो भएर अनि गरेर आयो। अनि त्यो भएर त्यहीबाट पत्ता लागेर अनि मैले अनि यहाँ किमो लाउन आएँ भक्तपुर उसमा क्यान्सर हस्पिटलमा। अनि बिमाबाट चाहिँ राम्रो गरेको छु यहाँ होइन। यहाँ चाहिँ मैले औषधि पाउन सकिनँ कि यहाँ चाहिँ होइन, मैले बिमा कार्ड पनि दिएँ हो तर क्यासै लिनुभयो यहाँ चाहिँ होइन। यहाँ चाहिँ अब यहाँ चाहिँ राम्रो गरेको छ, क्या के अरे नगरपालिकामा चाहिँ गोकर्णेश्वरले चाहिँ राम्रो गरेको छ।
देशैभरिका स्थानीय तहहरूलाई हेर्दा स्वास्थ्यको क्षेत्रमा गोकर्णेश्वर नगरपालिकाले गरेका कामहरू निकै प्रभावकारी छन्। साथै भक्तपुर क्यान्सर अस्पतालमा बिरामीहरूले तथा गोकर्णेश्वर नगरवासीले के कसरी सेवा लिन्छन्, क्यान्सर के हो, क्यान्सरबाट कसरी बच्ने, यी विषयमा भक्तपुर क्यान्सर अस्पतालका चिकित्सकको सल्लाह सुनौ।
यस भक्तपुर क्यान्सर अस्पतालले चाहिँ गोकर्णेश्वर नगरपालिकासँग एउटा सम्झौता गरेको छ। त्यसमा के भनेको छ भने हामीले यस्ता खालका क्रियाकलापहरू गरेर क्यान्सरको चाहिँ बिरामीहरूलाई सकेसम्म क्यान्सर हुनै नदिने र भएका क्यान्सरको रोगीको पनि उपचारको लागि सहायता गर्ने भन्ने किसिमको हाम्रो सम्झौता छ। त्यसमा वर्षैभरि चाहिँ महिलाहरूको पाठेघरको स्तनको क्यान्सरहरू पत्ता लगाउनलाई चाहिँ हामीले गर्ने जाँचहरूको चाहिँ शिविरहरू गर्ने अनि सकेसम्म चाहिँ नगर अस्पतालमा नै त्यो सुविधाहरू दिने र क्यान्सर भइसकेको जटिल केसहरूलाई चाहिँ उपचार गर्नको लागि चाहिँ भक्तपुर क्यान्सर अस्पतालमा प्रेषण गर्ने, रेफर गर्ने र त्यहाँ केन्द्र सरकारले दिने, प्रदेश सरकारले दिने सुविधाहरू पनि उपलब्ध भएको हुँदा त्यो सुविधा चाहिँ प्रयोग गरिसकेपछि पनि उपचार कन्टिन्यू गर्नु परेको अवस्थामा गोकर्णेश्वर नगरपालिकाले चाहिँ थप आर्थिक सहायताको रूपमा चाहिँ फेरि बिरामीलाई चाहिँ सेवामा चाहिँ सहयोग गर्ने भन्ने किसिमको हाम्रो चाहिँ एउटा सम्झौता छ र त्यसअनुसार केही कामहरू भएको पनि छ। तर समुदायमा स्तरमा हुनुपर्ने कामहरू अझै पनि राम्रोसँग हामीले गर्न सकेका छैनौँ। त्यसमा हाम्रो आगामी दिनमा चाहिँ सहकार्यहरू बढ्दै जानेछ र उक्त पालिकामा बसोबास गर्ने बिरामीहरू आर्थिक कारणले मात्रै उपचारबाट वञ्चित हुनुपर्ने अवस्था चाहिँ यस कारणले चाहिँ यो सम्झौताको कारणले चाहिँ छैन होइन। त्यस्तै हामीले चाहन्छौँ कि त्यस्तो सम्झौता चाहिँ हामी अरू पनि पालिकाहरूसँग गरौँ होइन, किनभने जुन ठाउँमा चाहिँ आवश्यक छ त्यो ठाउँको आवश्यकता महसुस नभइकन त्यो कुराको चाहिँ सेवाको महत्त्व हुँदैन। त्यसैले गर्दाखेरि पालिकाहरूबाट चाहिँ यो कामहरू होस्, हामी सहकार्य गर्न चाहन्छौँ र प्रदेश सरकारहरूले पनि यसमा चाहिँ उहाँहरूले चाहिँ अग्रसरता देखाउनु भयो भने यो धेरै नै बिरामीलाई चाहिँ सहज हुन्छ। जस्तै म उदाहरण दिन चाहन्छु प्रदेश सरकारको, यसमा चाहिँ हामीले 3वटा प्रदेश सरकारसँग सम्झौता गरेका छौँ, लुम्बिनी, गण्डकी र बागमती। त्यो प्रदेशहरूको बासिन्दाले चाहिँ केन्द्र सरकारले जुन दिने विभिन्न सहायताबाट पनि सकेको त्यसपछि पनि उपचार गर्नुपर्ने बिरामीहरूलाई थप आर्थिक सहायताको रूपमा 2 लाख रुपियाँसम्मको सहायताहरू चाहिँ यस अस्पताल मार्फत प्रदान गरिराख्नु भएको छ।
कोही व्यक्तिलाई यही कारण क्यान्सर लाग्यो भन्ने हुन्न, किनकि क्यान्सर हुनुका कारणहरू थुप्रै छन्। जस्तो कि कोही व्यक्तिलाई आफ्ना आमा बुबाबाट आनुवंशिक उत्परिवर्तनहरू वंशाणुगत पाउँछन्, जसले क्यान्सरको संवेदनशीलता बढाउँछ।
अब म चाहिँ आम जनमानसलाई के भन्न चाहन्छु भने क्यान्सर हामीले दुई किसिमले वर्गीकरण गर्नुपर्ने हुन्छ। एउटा चाहिँ हामीले आफै रोक्न सकिने किसिमका क्यान्सरहरू जुन चाहिँ हामीले हुन नदिन सकिन्थ्यो, त्यस्ता खाले क्यान्सरहरूबाट चाहिँ बच्नको लागि हामीले गर्ने सम्पूर्ण उपायहरू हामीले अपनाउनु पर्यो होइन। क्यान्सर हुने कारक तत्त्वहरूबाट हामी टाढा बस्नु पर्यो र क्यान्सरलाई चाहिँ छिटो पत्ता लगाउनलाई हामी अलिक जागरुक हुनु पर्यो है। किनभने क्यान्सरले सुरुमा लक्षण देखाउँदैन, सामान्य लाग्छ र जब त्यो जटिल हुँदै जान्छ त्यसपछि मात्रै यसले लक्षणहरू दिने र त्यसपछि जटिल भएर उपचार सफल नहुने किसिमको अवस्था आइपुग्ने हुँदाखेरि सुरुवाती चरणमा नै पत्ता लगाउनुपर्छ। अझ त्योभन्दा पनि अगाडि क्यान्सर हुन नै नदिनुको लागि गर्नुपर्ने कुराहरू हामीले गर्नु पर्यो। जस्तै सुर्तीजन्य पदार्थबाट टाढै बस्नु पर्यो होइन, हामीले खानपिनहरूमा ध्यान दिनु पर्यो, यो रक्सीहरू खानु भएन, यो रातो मासु बोसो चिल्लो पदार्थहरू धेरै खानु भएन, पुरानो बट्टामा राखेका चिजहरू खानु भएन होइन। अनि अब अन्य कुराहरू पनि छन् जुन चाहिँ अब जस्तै सङ्क्रमणबाट हुने खालका क्यान्सरहरू पनि छन् होइन, जस्तो ह्युमन प्यापिलोमा भाइरसले गर्दा हुने क्यान्सर, त्यो चाहिँ यौन सम्पर्कको माध्यमबाट सर्ने भएको कारणले यस्तो खालको चाहिँ असुरक्षित यौन क्रियाकलापबाट टाढै बस्नु पर्यो। त्यस्ता विभिन्न कारणहरू छन्, ती कुराहरू चाहिँ बुझेर हामीले चाहिँ त्यसबाट टाढै बस्नु पर्यो र हामी मध्ये जसलाई पनि क्यान्सर हुनसक्छ भन्ने हिसाबले चाहिँ कम्तीमा वर्षमा एकपटक चाहिँ हाम्रो आफ्नो शरीरको जाँच गर्नु पर्यो। अनि सरकारले प्रदान गरेका सुविधाहरू लिनलाई चाहिँ हामीले के गर्नुपर्छ त्यो कुरामा चाहिँ सबैले बुझ्नु पर्यो है। नेपालमा अहिले 3 तहको सरकार छ, तिनै तहको सरकारले चाहिँ विभिन्न सुविधाहरू दिइरहेको छ र त्यो सुविधा लिनको लागि हामीले पनि त आफ्नो प्रयास गर्नु पर्यो। जस्तै उदाहरणको लागि स्वास्थ्य बिमा सरकारले लागू गरेको छ, तर हामी चाहिँ त्यसमा सदस्य बनेपछि मात्रै त्यो पाउँछौँ। त्यति पनि हामीले गरेनौँ भने त्यो सुविधाबाट हामी वञ्चित हुन्छौँ, किनकि स्वास्थ्य बिमा अन्तर्गत पनि हामीले लाखौँको उपचारको सेवाहरू चाहिँ लिन सक्छौँ है। त्यस्तै अब विभिन्न पालिकाहरूले थप सहायताहरू पनि प्रदान गरेको छ, ती कुराहरू पनि सम्बन्धित पालिकामा वडामा गएर बुझ्नु पर्यो र के के सुविधाहरू दिएको छ त्यो लिनु पर्यो। र ती सुविधाहरू चाहिँ सरकारी अस्पताल या विशिष्टकृत अस्पतालमा मात्रै पाइने भएको कारणले त्यो सम्बन्धित अस्पतालमा चाहिँ त्यो सुविधा लिनलाई तपाईँहरू आइदिनु पर्यो।
सम्पूर्ण नगरवासीहरूमा हार्दिक अनुरोध, आफू र आफ्नो परिवारलाई स्वस्थ राख्नका लागि प्रशस्त मात्रामा हरियो सागसब्जी, फलफुल तथा गेडागडीको प्रयोग गरौँ। धुम्रपान नगरौँ, मद्यपान नगरौँ, नियमित स्वास्थ्य परीक्षण गरौँ। स्वास्थ्यमा ठुलो समस्या आएमा तुरन्त नगरपालिकामा समन्वय गरौँ। धन्यवाद।